मोहर्रम इस्लाम धर्मको पहिलो महिना हो। महिनाको दशौं दिन आसुरामा एक ऐतिहासिक र मार्मिक घटना भएको थियो। ईस्वी सम्वत 680 मा कर्बला मैदानमा पैगम्बर मोहम्मद साहबको नाति इमाम हुसेनलाई अत्याचारी शासक यजीदका सेनाले हत्या गरेका थिए। इमाम हुसेन न्याय, सत्य र धर्मको लागि लडे। उनले सत्ताका लागि होइन, नैतिकताको रक्षा रोजे। त्यही बलिदानको सम्झनामा यो पर्व शोक पर्वको रूपमा मनाइन्छ। नेपाल, भारत र बंगलादेशका धेरै ठाउँमा हिन्दू समुदाय, विशेष गरी माली, नाई, धोबी, कुर्मी, लोहार, दमाई आदि जातिहरूले पनि मोहर्रममा सहभागी हुन्छन्। यो धार्मिक भन्दा सांस्कृतिक र भावनात्मक सहभागिता हो। इमाम हुसेनलाई धर्मको रक्षक मानेर उनीहरूको साहस र बलिदानको सम्मान गर्ने गर्दछन्। ताजिया बनाउने, जुलुस निकाल्ने र हुसेन हुसेन भनेर मातम मनाउने परम्परा हिन्दू मुस्लिम दुवैले निभाउने गरेका छन्। नेपाल र भारतमा मोहर्रम मनाउने चलन मुघल कालदेखि चल्दै आएको मानिन्छ। वीरगञ्ज, भैरहवा, बनारस, पटना, कलकत्ता, लखनऊ लगायतका स्थानमा सामूहिक ताजिया र कर्बला मैदान जस्तो प्रतीकात्मक स्थल तयार पार्ने प्रथा स्थापित भयो। अनि समयमै हिन्दू समुदायले पनि यसमा सांस्कृतिक आस्था र सहभागिता देखाउन थाले। मोहर्रम इस्लामिक पात्रो अनुसार नयाँ वर्षको पहिलो महिना हो। हिजरी पात्रो अनुसार दशौं दिन आसुरा सबैभन्दा महत्त्वपूर्ण दिन हो। यस दिन ताजिया इमाम हुसेनको कबरको प्रतीक बनाइन्छ। ढोल, नाफिरी, तलवार, नाच र करुण गीत सहित जुलुस निकालिन्छ। कर्बला बनाइएको ठाउँमा ताजिया पुरिन्छ। धार्मिक भाव, अनुशासन र शोकपूर्ण वातावरणले पनि यो पर्व मनाउने गरिन्छ। धार्मिक भाव, अनुशासन र शोकपूर्ण वातावरणले यो पर्व मनाइन्छ। धेरै ठाउँमा हिन्दूहरूले पनि ताजिया बनाउने काम गर्दछन्, जसलाई कला र श्रद्धाको रूपमा लिन्छ। मोहर्रम कुनै धर्म मात्र होइन, सत्य र न्यायको प्रतीक हो। हिन्दू होस् वा मुस्लिम, इमाम हुसेनको बलिदान सम्पूर्ण मानवताको लागि प्रेरणा हो। हाम्रा संस्कृतिहरू एक अर्कासँग गाँसिएका छन्। यही नै हो साँचो नेपाल र हिन्दुस्तानको आत्मा। यदि तपाईलाई यो जानकारी उपयोगी लाग्यो भने लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
ठीक है बाबू, बढ़िया है।